ललितपुर महानगरपालिका २३ नं. वडा कार्यालय धापाखेलले हिजो शनिबार महिलाहरूका लागि एचपीभी डिएनए परीक्षण तथा पुरुषहरूका लागि पोष्टेडमा हुने क्यान्सर परीक्षण सम्बन्धी निशुल्क शिविर सम्पन्न गरेको छ। महानगर २३ नं. वडाको वडा स्वास्थ्य कार्यान्वयन समितिले नेपाल क्यान्सर अस्पताल हरिसिद्धिसँगको सहकार्यमा शिविर आयोजना गरेको हो। उक्त शिविरमा करिब ४०० वडावासीले सेवा लिएका थिए। तीमध्ये एचपीभी डिएनए को सेवा लिने महिलाको संख्या २२५ रहेको थियो भने पोष्टेड क्यान्सर परीक्षणको सेवा लिने १७५ पुरुष रहेका थिए। ललितपुर महानगर २३ नं. वडा कार्यालयको आर्थिक वर्ष २०८१-८२ को स्वास्थ्य तथा पोषण उपक्षेत्र अन्तर्गत विनियोजित बजेटबाट महिलाहरूका लागि एचपीभी डिएनए परीक्षण तथा पुरुषहरूका लागि पोष्टेडमा हुने क्यान्सर परीक्षण सम्बन्धी निशुल्क शिविर सम्पन्न गरिएको हो। वडाभित्र स्थायी रूपमा बसोबास गरेका ४० वर्ष माथिका इच्छुक महिला पुरुष वडावासीहरूलाई उपस्थित भएर परीक्षण गराई स्वास्थ्य लाभ लिन वडा कार्यालयले सूचना प्रकाशित गरी सूचित गरेको थियो। वडा कार्यालयको सूचना अनुसार उल्लेख्य मात्रामा वडावासी शिविरमा उपस्थित भएका थिए। शिविरमा सहभागी भएर स्वास्थ्य परीक्षण गराएका वडावासीले महँगो शुल्क तिर्नुपर्ने परीक्षण निशुल्क गराएको भन्दै वडा कार्यालयलाई धन्यवाद दिँदै महानगरको २९ वटा वडा मध्येमा २३ नम्बर वडाले स्वास्थ्यका क्षेत्रमा नमुना तथा उत्कृष्ट काम गरेको भन्दै जनप्रतिनिधिलाई धन्यवाद दिएका थिए।
भर्खरै चाहिँ यो वडाबाट चाहिँ दिएको चाहिँ स्वास्थ्य शिविर हैन, प्रोस्टेट सम्बन्धी मैले भर्खरै चाहिँ चेक गराएँ। यो प्रोस्टेट भनेको चाहिँ कस्तो भन्दाखेरि विशेष गरी 50 इयर्सभन्दा माथि, 60 इयर्सभन्दा माथिको मान्छेहरूले चेक गर्नु चाहिँ धेरै आवश्यक चाहिँ छ। र यो चाहिँ अब बजारमा चाहिँ हामीले टेस्ट गर्दाखेरि पनि यो अति चाहिँ महँगो छ। म विशेष गरी एकदमै अचम्मित पनि भएँ कि यति महँगो चाहिँ सेवा चाहिँ यो वडाबाट चाहिँ निःशुल्क चाहिँ परीक्षणको रूपमा चाहिँ राखिएको चाहिँ छ। यो सुन्दाखेरि पनि म अचम्म भएँ। यस अर्थमा मैले भनिहालेँ यो चाहिँ धेरै महँगो चाहिँ परीक्षण पनि हो। एनिवे वडाले चाहिँ राम्रो काम गरेको छ। 23 नम्बर वडाले चाहिँ स्वास्थ्य सम्बन्धी चाहिँ बढी नै ध्यान आकर्षण गरेको चाहिँ छ। विशेष गरी यो वृद्धहरूको लागि चाहिँ विभिन्न स्वास्थ्य सेवाहरू उपलब्धको साथसाथै औषधिहरू पनि निःशुल्क उपलब्ध चाहिँ गरेको छ। त्यस अर्थमा चाहिँ हामी चाहिँ धेरै चाहिँ खुसी छौँ। यहाँ सम्पूर्ण चाहिँ वडाको टिमहरूले चाहिँ हार्दिक धन्यवाद छ यस अर्थमा।
मैले चाहिँ अब यो कार्यक्रमलाई धेरै राम्रो छ हैन, राम्रो रूपमा लिएछु। अब हामी महिलाहरू अब त्यस्तै नपरिकन हस्पिटल जाँदैनौँ थियो। वडाले यस्तो कार्यक्रम ल्याइदिनु भएकोमा धेरै राम्रो लाग्यो। वडाप्रति धेरै धेरै धन्यवाद। यस्तै कार्यक्रमहरू ल्याइराख्नुहोस्, उहाँहरूलाई हैन अलि राम्रो गर्नुहोस्। धन्यवाद छ मेरो तर्फबाट।
एकदम राम्रो छ। आज हाम्रो यो ललितपुर महानगरपालिकाको चाहिँ 29 वडामा चाहिँ कुनै पनि वडामा कार्यक्रम भएको छैन, हाम्रो वडामा पहिलोचोटि भएको र एकदम राम्रो छ। यसको शुल्क धेरै महँगो छ, 10-12 हजार छ भन्ने सुन्नमा आएको छ।
हजुर।
अहिले तपाईँको 29 वडामा हाम्रो 23 नम्बरमा चाहिँ हप्ता हप्ता महिना महिनामा चाहिँ यो अब शिविरहरू चलिरहेछ, हरेक चिजको शिविर चलिरहेछ। सबैभन्दा अगाडि हामी नै होला जस्तो लाग्छ मलाई यो स्वास्थ्यको शिविरमा चाहिँ चलाउनेमा।
कस्तो कार्यक्रम ल्याइदियो भने अझ वडावासीलाई?
होइन, अब सबै वडावासीहरूले राम्रै उ गरिरहेछन्। अब यसलाई सबैजना मान्छेहरू अहिले पनि त्यो करिब 200-300 जना मान्छेले जचाइसकेका छ। राम्रो छ, अझै आउँछ।
होइन, हामी महिलाहरूमा अब बाहिर गएर चेक गरिन्थेन त्यति होइन, उहाँले यहाँ गरिदिएको भएर हामी आइयो। आज शनिबारको दिन हाम्रो फुर्सद पनि भयो होइन, एकदम राम्रो गरिदिनु भएको छ।
यो वडालाई यो कामको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो हेल्थ अवेरनेसको काम क्याम्पेनहरू जुन वडाले गरिरहेछ यसको लागि भविष्यमा पनि गरिराख्नुपर्ने म देख्छु। किनभने यस्तो प्रोस्टेटको टेस्ट जस्तो सर्भिसहरू चाहिँ बाहिर एकदम महँगा छन् र वडाले जुन यो सुविधा दिएको छ त्यसको लागि हामी अझ पब्लिक हाम्रो जनताहरूलाई वडाका व्यक्तित्वहरूलाई जानकारी गराऊँ र यो सचेत गराऊँ ताकि यो स्वास्थ्यको सुविधा यहाँबाट लिउन् र यो भविष्यमा यस्तो काम गरिराख्नु भने अति नै राम्रो हुनेछ। यसलाई म वडालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जनप्रतिनिधिको कामप्रति यहाँ सन्तुष्ट हुनुहुन्छ?
म यसो कामको लागि एकदम सन्तुष्ट छु। जुन वडा प्रतिनिधि जस्तो यहाँको गर्नुभएको छ त्यसको लागि म धन्यवादका पात्र हुनुहुन्छ।
अब उहाँहरूले चाहिँ महिला दिदीबहिनीहरूलाई लक्षित गरेर जुन कार्यक्रम ल्याउनु भएको छ, जसलाई चाहिँ यो चेकअपको पहुँचमा पनि हुनुहुन्न, उहाँहरूदेखि लिएर सबैलाई चाहिँ समयमै सचेत हुनलाई सहयोग गरेको छ। यसको लागि हामी सम्पूर्ण वडा नम्बर 23 का वडावासी महिलाहरू धन्यवाद पनि दिन चाहन्छौँ। आशा गर्छौँ फेरि पनि यस्तै कार्यक्रमहरू
होस्, जनप्रतिनिधिहरूले हामीलाई अहिलेसम्म जे होस् यहाँ आउँदा यो खालको वातावरणका हुन्छ कि अप्ठ्यारो पर्छ कि भन्ने खालको चाहिँ अहिलेसम्म हामीले पाएका छैनौँ।
शिविरमा वडा अध्यक्ष जीवन महर्जन, वडा सदस्यहरू सानुमाया विक, मधु श्रेष्ठ सिंह ठकुरी, राजन मल्ल ठकुरी, वडा सचिव महेन्द्र खड्का, सामाजिक परिचालक सावित्रा गौतम र दिनेश मण्डलले स्वास्थ्य परीक्षण गराउन आएका वडावासीलाई स्वास्थ्य परीक्षणका लागि सहजीकरण गर्नुभएको थियो। ललितपुर महानगर 23 नम्बर वडा कार्यालयले वडावासीको स्वास्थ्यलाई ख्याल गरेर स्वास्थ्य सम्बन्धी विविध कार्यक्रम गर्दै आएको छ। वडा कार्यालयले गत वर्षदेखि 38 वर्ष माथिका सुगर र प्रेसर बिरामीहरूलाई निशुल्क औषधि वितरण कार्यको थालनी गरेको थियो। त्यो अभियानमा एकल महिला पनि समेटिएका छन्। टोल टोलमा गएर वडावासीको सुगर र प्रेसर परीक्षण गर्ने कार्य पनि वडा कार्यालयले गरिरहेको छ। अस्ति शुक्रबार वडा कार्यालयले शिविरका बारेमा जनप्रतिनिधि, वडाका कर्मचारी, महिला स्वास्थ्य स्वयंसेविका तथा टोल हेल्थ प्रमोटर तथा वडावासीलाई सहभागी गराएर नेपाल क्यान्सर अस्पतालका चिकित्सक टोली बोलाएर अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको थियो।
एचपिभीको कुरा गर्दाखेरि एचपिभीको हाम्रो पुरुषमा पनि हुन्छ, महिलामा पनि छ। हेर्नुहोस् है त, यो भाइरस देखिँदैन, छालामा पनि हुन्छ, विभिन्न ठाउँमा हुन्छ। एचपिभी छ भनेदेखि अलि अझ छिटो त्यसको उपचार गर्नु पर्यो, ताकि यो सबै किन गर्ने हो भन्दाखेरि हामीले भोलि एचपिभी बसिराख्दाखेरि क्यान्सर नगराउन् गरे हुन्छ।
त्यो एउटा टेस्ट त फेरि एकपटक गरेपछि 5 वर्षसम्म ढुक्क हुन्छ भने के टेस्ट थियो?
त्यो
हाई रिस्क खालको केही छ भने चाहिँ अलिक 3 वर्षमा एकचोटि गर्नुपर्छ।
त्यसमा चाहिँ के छ भने कसैले गरेको छैन, एकदम टाढा टाढाकोहरूलाई जीवनमा एकचोटि गरे हुन्छ भन्ने पनि छ। जहाँ फेसिलिटी छ त्यो भन्छौँ हामीले। एचपिभी पोजिटिभ आएको थियो
हेल्थ पोस्टमा।
सुन्नुहोस् त, होइन, तपाईँको रिपोर्ट अहिले भएको भए हामी हेर्थेनौँ है। त्यो रिपोर्ट मिल्छ भनेदेखि त्यो के टेस्ट गर्नुभएको थियो तपाईँले? एचपिभी हो कि 18 मध्ये कुनै एउटा पोजिटिभ भाइरस छ भनेदेखि फेरि रिपिट गरेर छ कि छैन? पर्यो, पोजिटिभलाई पर्यो, नेगेटिभलाई परेन। प्रतिशत क्यान्सर वंशानुगत हुन्छ भन्छ होइन। जस कि पहिले त प्रिभेन्सनको बाटै थिएन, थाहै थिएन होइन। अहिले चाहिँ जेनेटिक काउन्सिलिङ र जेनेटिकल मेजर्सहरू जस्तो कि जेनेटिक इन्जिनियरिङ होइन, जेनेटिक काउन्सिलिङ गरेर कसलाई हुन सक्ने सम्भावना छ भनेर त्योहरू गर्ने। तर जेनेटिकली हुने क्यान्सर के के हुन् भन्ने कुरा छ कि।
प्यान्क्रियाज, प्रोस्टेट, कोलोनको चाहिँ इन्भल्भमेन्ट छ देखिन्छ कि तपाईँको। यसमा स्पेसिफिक तपाईँको यो म्युटेसन हेर्न मिल्छ, खास गरी नमिल्ने होइन। हामी अब तपाईँको यो गभर्मेन्ट लेभलमा स्क्रिनिङ चाहिँ गर्दैन होइन, त पर्सनल लेभलमा चाहिँ स्क्रिनिङ गर्न मिल्छ।